नमस्कार अनि शुभ बिहानी सबैजनालाई स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आइराखेका केही महत्त्वपूर्ण न्युजहरू जसले बजारलाई प्रभावित पार्न सक्छ। त्यसै गरेर बजारको आजको हाम्रो रणनीति, केही वाच लिस्टहरूका साथसाथै हामी अब बढ्न लागिराखेका केही स्टकहरूको बारेमा समेत चर्चा गर्नेछौँ। अवश्य पनि भिडियो लाइक गर्नुभएको छैन लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र यहाँ न्युजबाट सुरु गरौँ। अर्थ सरोकारमा आएको छ, नबिल ब्याङ्कका हाकिममाथि आफ्नै ब्रोकर मार्फत करोडौंको उधारो कारोबार गर्ने गरेको आरोप अनुसन्धान गर्दै धितोपत्र बोर्ड भनेर यहाँ लेखिएको छ। भन्दाखेरि यसले गर्दाखेरि ग्राहकहरू जुन नयाँ लगानीकर्ताहरू फस्ने गर्छन्। 77 नम्बरको नबिल स्टक डिलरमा के भएको छ भन्दाखेरि अनियमितता भएको भनी छानबिन गरिराखेको छ भनेर यहाँ न्युज आएको छ। र यसबाट के हुन्छ, लगानीकर्ताहरू नयाँ लगानीकर्ताहरू हुन्छन्, तिनीहरू फस्ने गर्छन्, किनभने उधारोमा कारोबार गर्यो र माग सङ्ख्या धेरै देखाउने, त्यसपछि के गर्छन् भन्दाखेरि नयाँ लगानीकर्ताहरू त्यसमा झुम्मिन खोज्छन् भनेदेखि नयाँ लगानीकर्ताहरू फस्दै यिनीहरूले त्यसपछि त्यो उधारोबाट राम्रो मुनाफा आर्जन गरेर निस्कने गरेको यहाँ देखिराखेको छ। एकचोटि सानो यहाँ लेखौँ, यो लेख पढौँ। अर्थ सरकारलाई नबिल स्टक डिलरको स्रोत नै उपलब्ध गराएको बजगाईको छोराको कारोबार विवरणमा पनि उनको करिब 1.5 करोड बक्यौता बाँकी रहेको देखिन्छ। विभिन्न मितिमा उनको छोराका नाममा कारोबार भए पनि सो कारोबार ब्याङ्कमा बसेर बजगाई स्वयंले गर्ने गरेको र यस विषयमा ब्याङ्कले उनलाई संरक्षण गरिरहेको आरोप समेत उजुरीमा उल्लेख रहेको छ। भन्दाखेरि छोराको नामबाट बुवाले करोडौंको के गरेको कारोबार गरेको भन्ने आएको छ। यहाँ हेरौँ, उजुरीमा बजगाई आफ्नो लाभका लागि आफ्नो छोरीको नामबाट हालसम्म 11 करोडभन्दा बढीको सेयर कारोबार गरेको र उजुरी गरेको मितिसम्म करिब 1.5 करोड रुपियाँ ब्रोकर कहाँ भुक्तानी गर्न बाँकी रहेको समेत यहाँ देखिएको छ। सन् 2024 7/29 देखि हालसम्म 11 करोडको कारोबार भएको देखिएको छ। बिना कोलेट्रोल कारोबार गरेको र हालसम्म करिब 1.5 करोड रुपियाँ बक्यौता रहेको बुझिएको छ। बिना कोलेट्रोल देखाइकन आफ्नै कम्पनी भएपछि जे पनि गर्न पाइने भएन, त्यस्तो किसिमको यहाँ भएको यहाँ देखिएको छ। यो पुरै के छ भन्दा लिस्ट सहित यहाँ हालिएको छ। हजुरले पनि यसलाई पढ्न सक्नुहुन्छ। र ग्राहकहरूले के गर्छन्, यसरी लिक गरेर त्यसपछि तिनीहरूले फसाउने गरेको यहाँ समेत आएको छ। तयार रहनुहोला यस्तो किसिमको गैर कानुनी जुन उचालिराखेका स्टकहरू हुन्छन्, कसरी उचालिराखेका छन्, के नियतले उचालिराखेका छन्, के न्युज छ भनेदेखि ठिकै नै हुने गर्छ र खालि उचालिराखेका छन् लोग क्यापको नाममा भनेदेखि सतर्क रहन। त्यसै गरेर सहुलियत कर्जा ब्याज अनुदानमा 25 अर्ब 55 करोड खर्च, बिना धितो गयो 2.5 अर्बको कर्जा, यस्तो छ समग्र अवस्था भनेर यो न्युज आएको छ। भन्दाखेरि यो पनि हेरौँ, यो पनि इम्पोर्टेन्ट खबर रहेको छ बजारका लागि। र नेपाल राष्ट्र ब्याङ्कले गत मङ्सिर महिनासम्म सहुलियतपूर्ण कर्जाका लागि 25.5 अर्ब बढी रकम ब्याज अनुदान प्रदान गरेको छ। गत मङ्सिर मसान्तसम्ममा ब्याज अनुदानमा कुल 25 अर्ब 55 करोड 82 लाख रुपियाँ खर्च गरेको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले ब्याज अनुदान सहुलियत कर्जा कार्यक्रम अन्तर्गत विभिन्न 10 प्रकारका कर्जामा अनुदान दिएको भनेर यहाँ हालेको छ। हजुरले पनि के गर्न सक्नुहुन्छ भन्दा कुनै कृषि, पशुपक्षी, त्यसै गरेर स्वरोजगार, युवा तथा शिक्षा, यी उद्यमशील कर्जाहरूमा हजुरले के गर्न सक्नुहुन्छ, आवेदन दिएर केही स्वरोजगारको लागि केही गर्न चाहनुहुन्छ भनेदेखि ऋण लिन सक्नुहुन्छ। यहाँ पुरै विवरण दिएको छ, यसलाई पनि हजुरले मजाले हेर्न सकिन्छ। यहाँ लेखेको छ नेपाल राष्ट्र ब्याङ्कको के गरेको छ, क ख ग घ वर्गहरूबाट कुलमा के के गरेको छ, ऋण गएको यहाँ देखाएको छ। हजुरले पनि मजाले यसलाई पढ्न सक्नुहुनेछ। र मेरो लगानीमा हेरौँ, विभिन्न ब्याङ्कहरूले के गरिराखेका छन्, आफ्नो दोस्रो क्वार्टरको रिपोर्ट सार्वजनिक गरिराखेका छन्। लक्ष्मी सनराइजको बढेको आएको छ। दोस्रो एनआइसी एसिया ब्याङ्क निकै नै दबावमा परिराखेको छ। पर्व ब्याङ्कको केही राम्रो किसिमको बढोत्तरी, खुद नाफा ब्याज आम्दानी घटे पनि नेपाल मेगा ब्याङ्कको, इन्भेस्टमेन्ट ब्याङ्कको के भएको छ, नाफा बढेको। कुमारी ब्याङ्कको खुद नाफा इपिएस दुवै घट्यो भनेको छ। 3 अर्ब नाग्यो ग्लोबल आइएमईले राम्रो आम्दानी गरिराखेको छ। एभरेस्ट ब्याङ्क पनि राम्रो किसिमले गइराखेको छ। यो हजुरले पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर आज सिमेन्ट उत्पादक र निर्माण व्यवसायी बीच सहमति भनेर यो आएको छ। यो पनि राम्रो न्युज रहेको छ। भन्दाखेरि अब केही राम्रो हुने जस्तो हामीले माहौलहरू बजारमा क्रिएट भइराखेको छ। त्यसले गर्दाखेरि आगामी दिन हाम्रो के हुन सक्छ, केही राम्रो हुन सक्ने हामीले देखिराखेका छौँ है। त्यसै गरेर अब हामी जानेछौँ स्टक वाइज हामी चर्चा गर्नेछौँ। पहिले हामी नेप्सेलाई हेरौँ के भइराखेको छ त नेप्से, त्यसपछि हामी सबै स्टक वाइज हामी चर्चा गर्नेछौँ। आजको रणनीति के हुन्छ त्यो सम्बन्धी पनि एकैचोटि चर्चा गर्नेछौँ। यो सपोर्टको रेन्ज भनेर हामीले पहिलेदेखि यो एरिया भनेको सपोर्ट रेन्ज, यो एरियामा आउने बित्तिकै बाइका लागि हेर्नुहोला भनेर हामीले चर्चा गरेका थियौँ भने लगभग त्यो एरियामा आएर अब बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि यो भनेको अबको सपोर्ट भनेको लगभग यो एरिया सपोर्ट रहनेछ। यो हाम्रो रेजिस्टेन्स रहेको छ है, लगभग 2608 को यो रेजिस्टेन्स रहेको छ। यो एरियालाई यसले के गर्छ, तोडेर जान्छ भनेदेखि त्यसपछि भनेको राम्रो र्यालीहरू अब बजारले दिने हामीले कन्फर्म जस्तै यहाँ भन्न सकिन्छ। यो एरियाभन्दा माथि बजार बस्छ भनेदेखि त्यसपछि भनेको राम्रो र्यालीहरू बजारले दिनेछ। कारण के रहेको छ भन्दाखेरि जुन यो रेजिस्टेन्टको रूपमा काम गरिराखेको छ, रेजिस्टेन्ट हाम्रो रहेको छ भन्दाखेरि अब भनेको हाम्रो के हुनेछ, यो एरियालाई तोडेर माथि जान्छ भनेदेखि पहिलो टार्गेटको रूपमा हामीले बताएका छौँ लगभग 2656, त्यसपछिको 2732 र 2800 सम्मको टार्गेट भइराखेको छ। र अब आजको मार्केटमा हामीले कम्तीमा पनि त्यो एरियालाई के गर्नु पर्यो, यो एरिया ब्रेकआउट गर्छ भनेदेखि त्यसपछि हामी माथि सस्टेन भएपछि राम्रो बाइका लागि हेर्नेछौँ। अब एक दिन यो एरियामा सस्टेन भयो, दोस्रो दिन फल हुन्छ भनेदेखि केही वेट गर्नुपर्छ, त्यसमा भोल्युम पनि साथ हुनु पर्यो, भोल्युम पनि राम्रो एग्रेसिभ रूपमा बढ्नु पर्यो, बजारमा न्युजहरू पनि राम्रो किसिमको आइराखेको छ भन्दाखेरि यो तल्लो रेन्जहरूमा जति पाइन्छ हजुरले बाई गर्ने र अब जाने भनेको मेरो विचारले माथि नै रहेको छ। केही झुक्क्याउने छ बजारले, बिस्तारै झुक्क्याउँदै बिस्तारै के गर्नेछ अघि बढ्ने देखिराखेको छ। विकलीमा पनि के छ भन्दाखेरि हाम्रो 2652 भन्दा माथि गएपछि त्यसपछि बुलिस माहौल बन्ने विकलीले सङ्केत गरिराखेको छ। दुई पटक यो एरियामा ठोकिएर विकलीमा तल खसेको थियो भन्दा यो बाइङको रूपमा हामीले अहिलेको लागि हेर्न सक्छौँ। र अब जाउँ हामी जुन नेप्सेको स्टकहरूबाट चर्चा गर्दाखेरि हामी पहिलो एनआरआइसीलाई हेर्नेछौँ है। र नेपाल रिइन्सुरेन्सले के गरिराखेको छ भन्दाखेरि यो ट्याक्कै यो सपोर्टबाट अघि बढ्दै राम्रो किसिमको माथि जाने प्रयास गरिराखेको कारणले गर्दाखेरि अब हाम्रो यो एरियामा यसले कस्तो किसिमको रियाक्सन गर्छ, यहाँदेखि फल हुन्छ भनेदेखि फेरि यो एरियामा हामीले बाइका लागि हेर्ने होइन भनेदेखि पहिलो टार्गेट हाम्रो के रहेको छ, मिट भइसकेको छ भन्दाखेरि दोस्रो टार्गेटसम्म जान्छ कि जाँदैन त्यो पनि हेर्नु पर्यो है। र विकली रूपमा पनि एकदमै पोजिटिभ रहेको छ। आज बाई सिग्नल जनरेट हुन्छ भनेदेखि त्यसपछि राम्रो किसिमको यसमा र्यालीहरू आउन सक्छ, होइन भनेदेखि केही के गर्ने माथिल्लो एरिया यो एरियासम्म छ, त्यसपछि के हुन्छ भन्दाखेरि यो एरियासम्म पनि पुग्छ भनेदेखि हामीले सेलका लागि हेर्न सकिन्छ है। अर्को स्टक हेरौँ हामी, एचआरएललाई पनि हेरौँ। हिमालयन रिइन्सुरेन्स पनि एकदमै राम्रो पोजिटिभ भइराखेको छ र बाइङ रेन्जमा आइराखेको स्टकमध्ये मैले देखिराखेको छु 4 दिन क्यान्डल एउटै एरियामा खेलेको छ भन्दाखेरि यो एरियामा के गर्ने बाइका लागि हेर्न सकिन्छ, होइन भनेदेखि यो एरिया भनेको बेस्ट बाइङ मैले बताइराखेको 750 सम्म हजुरलाई पाइन्छ भनेदेखि मजाले उठाउने। अहिले पनि यो लोमा 780 को रेन्जमा पनि पाइन्छ भनेदेखि हामीले टार्गेट पहिलो टार्गेट 815 840 को टार्गेट लिएर यहाँ अघि बढ्न सक्छौँ। एमएससिडी आरएसआईमा केही पोजिटिभ भइराखेको छ। त्यसै गरेर साहसलाई हेरौँ। साहस ऊर्जाले के गर्दैछ, निकै नै यो एरिया हामीले के गरेका थियौँ भन्दाखेरि मिडल ब्यान्डभन्दा माथि नै सस्टेन हुन्छ भनेदेखि बजारमा पोजिटिभ मुभमेन्ट रहेको भनेर हामीले चर्चा गरेका थियौँ, त्यही भइराखेको छ। यो एरियामा सस्टेन भइराखेको छ र भोल्युमले साथ दिन्छ भनेदेखि हामी फेरि बाइका लागि हेर्नेछौँ टार्गेटको रूपमा र 526 सम्मको टार्गेट यसले पहिले नै हिट गरेको मैले जानकारी गराएको थिएँ। र अब भनेको बढ्नको लागि है एकदमै राम्रो बढ्न सक्छ। यो एरिया कट्नु पर्यो, 500 भन्दा माथि, 503 भन्दा माथि सस्टेन हुन्छ भनेदेखि टार्गेट हामीले 556 सम्मको यहाँ देखिराखेका छौँ। साहस ऊर्जामा पनि केही मुभमेन्टहरू आउन सक्छ। एसपिएचएललाई वाच लिस्टमा राखिराख्नुहोला। यो एरिया तोडिन्छ भनेदेखि एकदमै छिटो बढाइ हामीले देख्नेछौँ। त्यसै गरेर हामीले एचएचएललाई हेरौँ, हिमालयन हाइड्रो पावर, यसलाई वाच लिस्टमा मैले राखेको थिएँ। अल टाइम हाईभन्दा यो के गरेको छ, यो एरियाभन्दा माथि नै सस्टेन गरिदिएको छ भन्दाखेरि अब भनेको निकै नै लामो र्यालीहरू यसले दिनेछ है। कम्तीमा पनि कहाँसम्म यो जान सक्छ भन्दाखेरि यसले 600 सम्मको यात्रा हामीलाई मजाले दिनेछ है। राम्रो बढिराखेको छ भन्दाखेरि बढ्न दिनुपर्छ यस्तो स्टकहरूलाई। त्यसै गरेर एमसिएचएल एकदमै यो पनि वाच लिस्टमा राखिराख्नु होला। यो एरिया तोडिन्छ भनेदेखि त्यसपछि देखाउने छ यसले आफ्नो र्यालीहरू है, एकदमै साफ मुभहरू दिनेछ। कम्तीमा 733सम्मको मैले टार्गेट राखेको छु। त्यसै गरेर एमएससिएल हाइड्रो पावरबाट, किन भन्दाखेरि हाइड्रो पावर हायर हाईको श्रृङ्खलामा गइराखेको छ भन्दाखेरि यो पनि के गर्दैछ, माथि जाने प्रयास गरिराखेको छ। त्यसै गरेर जिसिआइएललाई हेर्नुहोला, घोराई सिमेन्ट यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हामीले बाइका लागि फेरि हेर्न सक्छौँ, राम्रो मुभमेन्टहरू लिइराखेको छ। त्यसै गरेर सर्वोत्तमलाई पनि वाच लिस्टमा राख्नुलाई एकदमै राम्रो किसिमले बढ्दैछन् है यी स्टकहरू। एकदमै ठाडो वृद्धि नभए पनि के हुँदैछ, बिस्तारै माथि गइराखेको यो ट्रेन लाइनबाट पनि देखिराखेको छ होइन भन्दाखेरि माथि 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 हायर हाई नै। र यो एरियाको ब्रेकआउट भएपछि राम्रो साप मुभहरू त्यसपछि आउने चाहिँ 767 भन्दा यसले राम्रो क्लोजिङ माथि नै दिन्छ भनेदेखि केही राम्रो यात्राहरू यसले गर्नेछ। बिएनटीलाई हेरौँ, एकदमै तल घटेर मिडल ब्यान्डलाई क्रस गरेको छ भन्दाखेरि अबको यात्रा भनेको यसको पनि माथि लगभग 14,700सम्म हुन सक्ने देखिराखेको छ। तर विकलीमा भने निकै नै तल छ है। विकलीमा यो एरिया 14,300 भन्दा माथि क्लोजिङ जान्छ भनेदेखि त्यसपछि केही साफ मुभहरू हामीले देख्नेछौँ। र अन्य स्टकहरूको बारेमा एसबिआईलाई मैले वाच लिस्टमा राखिराखेको छु, यो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर एमबिजेसीलाई पनि हेर्नुहोला, मध्य भोटेकोशीले के गरिराखेको छ। यो एरिया मैले हिजो पनि चर्चा गरेको थिएँ, योभन्दा माथि नै सस्टेन हुन्छ भनेदेखि बाइका लागि हामीले के गर्ने जान सकिन्छ। विकलीमा हेर्नु पर्यो, विकलीमा पनि बाई दिइराखेको छ। अब आजको दिन है इम्पोर्टेन्ट भनेको यो एरिया रहेको छ, 345 भन्दा माथि क्लोजिङ दिन्छ भनेदेखि त्यसपछि हामीले के गर्ने, बाइका लागि हेरेर लगभग 380 सम्मको टार्गेट यसमा लिन सकिन्छ। र निप्रालाई हेरौँ, निप्रा पनि एकदमै एग्रेसिभ रूपमा बढेको थियो हिजो। र निप्राले के गर्दैछ भन्दाखेरि डेलीमा हेर्दाखेरि यहाँ रेजिस्टेन्टको सामना गरिराखेको छ। 250 भन्दा माथि विथ भोल्युम जान्छ भनेदेखि हामी फेरि पोजिटिभ हुनेछौँ। अहिलेको यहाँ हेर्दाखेरि 250, 268 विकलीमा रेजिस्टेन्ट छ है। अहिले ट्याक्कै सपोर्टमा आइराखेको यो अवस्थामा केही बाई गर्नको लागि पनि सजेस्ट, यो घटिहाल्यो भनेदेखि निकै तल 200सम्म आउनु है। त्यसै गरेर अन्य स्टकहरूलाई हेर्दाखेरि पिएफएल घटेको स्टकमध्ये पोखरा फाइनान्स चाहिँ निकै नै घटेको स्टक रहेको छ, जो एकदमै जसले बाई गर्नुभएको छ केही प्रफिट उहाँले जनरेट गरेर यहाँसम्म बेच्न सक्नुहुन्छ। मैले पहिले नै बताएको थिएँ यो रेन्जमा मजाले बाई गर्नुहोला, आउन सक्छ भनेको थिएँ भन्दाखेरि एकदमै यो एरियामा म्यासिभ रूपमा के भएको थियो, सेलिङ भएको थियो भन्दाखेरि निकै नै साथीहरूले सेल गर्नुभयो। 300को रेन्जमा पुगेको थियो भन्दाखेरि अब यतिको ब्याङ्कसँग मर्जर भए पनि लगभग कति 300को प्राइस मिल्छ। अब स्वाप रेसियो कति हुन्छ त्यो इम्पोर्टेन्ट हुनेछ होइन, जुन हुन्छ कि हुँदैन कन्फर्म अहिले नै होइन, निकै नै लामो प्रोसेस हो, कुरा मात्रै चलेको बताइराखेको छ जेएफएल। त्यसै गरेर यो एरियामा सेलको लागि भनेको थियो, अहिले निकै नै तल आएको छ भन्दाखेरि अब यो बाइङ रेन्ज है 500को एरियामा हामीले बाइका लागि हेर्न सक्छौँ। त्यसै गरेर आइसिएफसीलाई पनि हेरौँ, आइसिएफसी पनि के गर्दैछ, आफ्नो निकै नै घटेर त्यसपछि केही करेक्सन भएर सानो रूपमा मात्रै करेक्सन भएको छ है। यो अन्य स्टकहरू निकै नै घटिरहँदा यसले के गरेको छ, करेक्सन त्यति निम्ताएको छैन भन्दाखेरि लगभग 574सम्म मिल्छ भनेदेखि ओके हामीले बाई गर्नुको लागि अहिले आत्तिएर बाई गर्ने होइन, रेजिस्टेन्ट 662मा नै रहेको छ। त्यसै गरी अब हेरौँ हामी ब्याङ्किङ सेक्टर भइसक्यो, अब हेरौँ जुन जेबिबिएललाई हेर्दाखेरि के गर्दैछ, लगातार घटिराखेको छ। मैले बाईको लागि बताएको छु यो एरियासम्म है 322देखि 25को एरियासम्म आउँछ भनेदेखि जेबिएललाई बाई गर्ने, कम्तीमा 100 पोइन्टको गेन विथिन अ मन्थ हजुरलाई गराउन सक्छ है। यसले राम्रो स्टक रहेको छ। आज बेरिस मारुबोजो बनेको छ भन्दाखेरि विकलीमा पनि निकै तल रहेको छ। सपोर्टको कुरा गर्ने 333सम्म आउँदा पनि बाई गर्न सकिन्छ है यो स्टकलाई। त्यसै गरेर एनर्जीलाई हेरौँ त के गर्दैछ, यो ट्याक्कै यो सपोर्टमा आएर अब बढ्नेछ। यो एरियामा हजुरले बाई गर्नु थियो है।
अझै पनि 320को रेन्जमा आउँछ भनेदेखि केही बाइका लागि हेर्न सकिन्छ। टार्गेटको रूपमा 371सम्म हामीले लिएका छौँ। यसमा खेलाडीहरूले म्याचिङ गराएर अगाडि बढाइराखेका छन्। एसएपिडिबिएल हेरौँ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क योबाट निस्कनुको लागि मैले पहिले नै बताएको थिएँ, यो हाईले क्रिएट गरिसकेको छ, यो ट्रेन लाइन निकै तल रहेको छ। र जिआरडिबिएललाई पनि हेर्दाखेरि सबै यो स्टकहरू है ओभर भ्याल्युड भइसकेका छन्। सेलका लागि हेर्न सकिन्छ। कोर ब्याङ्कको कर्पोरेट ब्याङ्क पनि के सपोर्टमा आएको छ, तर के छ अझै पनि निकै नै घट्न सक्छ है यो एरियासम्म। यो सबै खेलाडीले सेल गरिराखेको छ, एक्जिट हुनु नै जानकारी गराउन चाहे। त्यसै गरेर इडिबिएल, एक्सेल डेभलपमेन्ट ब्याङ्क, बरु यस्तो स्टकहरू हजुरले हेर्न सक्नुहुन्छ। यो तल्लो रेन्जमा आएको 550को रेन्जमा आउँछ भनेदेखि यसलाई मजाले हेर्न सकिन्छ। आज कि त यो एरिया तोड्नु पर्यो, 600लाई तोडेर माथि सस्टेन हुनु पर्यो। विकलीमा हेर्दाखेरि के छ भन्दाखेरि निकै नै माथि छ है, 643सम्मको टार्गेट राख्न सकिन्छ बाई गरेमा पनि। त्यसै गरेर अन्य स्टकहरूलाई हामीले हेर्दाखेरि जुन रहेको छ मान्डोलाई हेरौँ। मान्डो पनि राम्रो बाइङ रेन्जमा आइराखेको छ, यसलाई पनि वाच लिस्टमा राख्न मैले पहिले नै सजेस्ट गरेको थिएँ। बिजिडब्लुटी वाच लिस्टमा राखिराख्नु हामीले के गरेका थियौँ, हाई क्रिएट गर्न सक्छ। एचएल पनि के गरेको छ, नयाँ हाइट क्रिएट गर्न अगाडि बढिराखेको छ। त्यसै गरेर एचपिएल पनि के गर्दैछ, अब यो एरियासम्म पुग्न सक्छ है। बाइको लागि अहिले राम्रो एरियामा आएको छ, हेर्न सकिन्छ। भोल्युम पनि बढिराखेको छ भन्दाखेरि यस्तो स्टकहरू हेरेर केही प्रफिटहरू हजुरले जनरेट गर्न सक्नुहुन्छ है। र अब हेरौँ अन्तिमतर्फ हामी आइसकेका छौँ र केही आजको लागि अन्तिमतिर जुन एचइआईलाई हेर्न सकिन्छ। एचइआई पनि राम्रो मोमेन्टममा आएको छ है। यो एरियामा आएर अब सङ्केत गर्दैछ बढ्नको लागि, हेर्न सकिन्छ यसलाई पनि। त्यसै गरेर कलिको पनि हेर्न सकिन्छ। यो पनि के गर्दैछ, यो मिडल ब्यान्डमा नै सस्टेन हुने प्रयास गरिराखेको छ। एसआइसिएललाई पनि हेर्न सकिन्छ। शिखर इन्सुरेन्स पनि के गर्दैछ, यो ट्याक्कै यो एरियामा नै सस्टेन भइराखेको छ, एकदमै 783को एरियामा सस्टेन भएर बसिराखेको छ भन्दाखेरि पहिलो टार्गेट हामीले 816, त्यसपछिको टार्गेट लगभग कति 850सम्म, त्यसपछिको टार्गेट हाम्रो 900सम्मको टार्गेट यसमा रहेको छ। सानीमा जिसिआई पनि के गर्दैछ, यो रेन्जमा खेलिराखेको छ भन्दाखेरि यहाँ हामीले केही बाइका लागि हेर्न सकिन्छ है। अहिलेको कन्डिसनमा यो एरिया तोडिन्छ भने कति लगभग 671 तोडिन्छ भनेदेखि हेर्न सकिन्छ। एचएलबिएसएललाई पनि हेरौँ र एचएलबिएसएल पनि के गर्दैछ, यो एरियालाई तोड्ने प्रयास गरिराखेको छ। 950 भन्दा माथि रहन्छ भनेदेखि केही पोजिटिभ हुन सकिन्छ। त्यसै गरेर विन नेपाल लघुवित्त के गर्दैछ, हायर हाई क्रिएट गर्ने श्रृङ्खलामा गइराखेको छ। यो एरिया हाम्रो टार्गेटको रूपमा रहनेछ। 3500सम्म केही घटेर फेरि बढ्न सक्ने सम्भावना रहेको छ। साहसलाई वाच लिस्टमा, समाजलाई वाच लिस्टमा राख्नको लागि हेर्न सके one of the low cap मध्ये रहेको छ। यो एरियादेखि बढ्छ भनेदेखि लामो र्यालीहरू हामीले देख्न सक्छौँ। त्यसै गरी एमएलबिएसएललाई हेरौँ। महिला लघुवित्त पनि के गर्दैछ, यो एरियामा कन्सुलेट भएर बसेको छ भन्दाखेरि केही यसले पनि लगभग 2300, त्यसपछिको टार्गेट भनेको 2500सम्म अझै पनि जान सक्छ है। मिथिला लघुवित्त अल टोटली पोजिटिभ रहेको छ र टार्गेट हाम्रो यो हाई नै रहेको छ है। 26, 16, 1700सम्मको टार्गेट लिएर अघि बढ्न सकिन्छ र अहिलेको लागि भने यति नै भन्दै हामी छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हस्त नमस्ते, जय नेपाल।